कति ज्ञानी रहेछ कि है सर।
हो।
कति ज्ञानी हेर्नु न। ल धन्यवाद सर हजुरलाई।
यो चाहिँ हरिको पशु यो घरको टपमा सर्प छ अरे।
जङ्गलको आराम छ माथिबाट आउँछ। अनि यहाँ कुखुरा पनि रहेछ।
हो,
कुखुराको गन्धले हो कि अब मुसाको गन्धले हो कि?
कुखुरा मुसा दुइटैको गन्धले आउँछ कि सर्प।
होइन, अस्ति नै पनि त्यत्रो यो खैरो आएको थियो, सेतो आएको थियो कि त्यो त धुपसुप बाल्ने भागिहाल्यो, एकैछिनमा गयो एकैछिनमा। अहिलेबाट त हो जङ्गलबाट डुङडुङ गर्छौँ मरे निस्किन्न। ऊ माथि माथि ऊ यो प्लाइवुडभित्र छ क्या, ऊ कत्रो बडा छ।
ऊ यहाँ माथि बाबु, उक्लो माथि माथि माथि।
ऊ यसमा के पहिला मुसा दौड्यो अरे, अनि
ठ्याक्कै।
यो त फाँडिदिइराख्ने नि हुने क्या।
हो त नि।
कस्तो टल्के
अस्ति नै त्यस्तै परेको थियो, थाहै थिएन हामीलाई त्यो त्यस्तो त्यो सर्प मान्छे कहाँ छ कहाँ छ थाहै भएन।
भन। यहाँ भाइहरू आइसक्नुभयो।
ऊ काठको उसमा ऊ
ऊ कत्रो ठुलो छ।
चढ्न मिल्छ कि मिल्दैन नि यसको माथि?
अब भाइले झिक्नु। हजुर,
यहाँ माथि चढ्न मिल्छ?
मिल्छ मिल्छ।
मिल्छ है?
अँ
खस्नु त खस्दैन।
अँ केही पनि हुँदैन,
यो अब भाग्छ के अरे, म त्यहाँ नजिक गयो भने यो यता आयो भने समात्न मिल्छ कि मिल्दैन?
मिल्छ यहाँ पनि।
यता झन् सजिलो रहेछ कि है ठाउँ।
त्यता गयो भने मिल्छ बाबु, तर त्यता जान यसले एक घन्टा जति घुमिरहेको छ कि
होइन, म नजिक गइदिइसकेपछि त्यसले हेरिराख्नु त।
त्यो निक्लिन गाह्रो भएर हो कि
फन फनै घुम्छ, डङडङ डुङडुङ गर्छ,
निक्लिने ठाउँ अलिक पाएन।
तल झर्नु पऱ्यो।
फन फनै घुम्छ,
डराएको पनि छ नि त त्यो पनि बिचरा।
त्यहीँ बसेको छ त्यहीँ बसेको छ, मरे निकाल्न सकेन।
होइन, त्यहाँ हुन्छ न,
अनि रामजीलाई फोन गरेको त अनि नम्बर दियो, अनि यस्तो यस्तो भयो कि अनि रामजी भनेर भनेको त म नम्बर दिन्छु फोन गर्नु त भन्यो।
त्यहाँ माथि चढेको त्यसले हल पर्दैन।
तर जङ्गलमा छोड्नु मार्नुहुन्न कि
बोरा ल्याउनु भएन
तर
होइन,
यहाँ त्यहाँनिर होइन बाबु,
यो कुर्तीमा चढेर उक्लाने क्या हो बाबु?
यहाँ कुर्सीमा चढ्नु,
यो कुर्तीमा चढ्ने क्या
कुर्तीमा चढ्नु न,
कुर्सीमा चढेर अनि त्यहाँनिर
हो? तिम्रो कुर्ती समाउनु पर्यो।
भाँचिएला फेरि अलिक
तर अस्तिको त
पानीको उसलाई हट्नु
घरिघरि आउँदो रहेछ भाइ यहाँ त डर लाग्छ।
जङ्गलहरू तपाईँले बेचिहाल्नु।
पड्किन्छ हुन्न हुन्न।
ए दादा लौ कृष्ण कृष्ण चोट लाग्यो क्या बिचरा।
सबै गयो। अब जान्छु बाबु, अब जे भयो भयो, म मिलाउँछु अब
यता नि जान्छ जस्तो लाग्यो।
त्यो त जान्न खाटो हो, त्यो त जान्न।
यहाँ त कुखुरा पनि धेरै रहेछन् भाउ।
यो निकालिदिउँ है त।
खोलिदिनु खोलिदिनु, त्यसलाई खोलिदिनु, यता सारिदिनु बाबु मलाई।
म एकपटमा किन के गरेछ र?
हो, त्यता तान्नु पऱ्यो।
क्यामा डराएको
यो धोक्रो किन चाहियो र?
उहाँ त पानी हुन्छ नि त, उहाँले तालिम प्राप्त हुन्छ।
पुरै बुझेन।
उता आएको के गरेको छ त?
यहाँ सर्प समात्न गाह्रो हुन्छ नि। यहाँ घरमा सर्प आएको नि त।
यता टाउको निकालेर छ बाबु, तान्नु तान्नु।
हो, टाउकोलाई जिस्काइदिनु त।
खै छ त सानो।
उता निस्किसक्यो टाउको।
उहाँ
त्यतै निस्क्यो बाबु टाउको।
उता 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 परेली पऱ्यो क्या, परेली पऱ्यो झन्। फलामलाई यसरी घुम्यो क्या सर।
यसलाई त तान्दै
फलाममा घुम्यो?
अँ
कस्तो फलाममा घुमेको?
बेरेको होला नि फलामलाई।
यस्तो यसरी रहेछ फलामलाई।
एकजनाले यहाँबाट समात्नुहुन्छ,
त्यो होइन, घुमेको छैन।
ए आमा त्यो
म उता गएर तान्छु।
टाउको निकाल्यो बाबु त्यतै।
सक्दैन बा, ल सक्दैन
ऊ टाउको उहाँ निकाल्यो।
कहाँ निकालेको यता?
ऊहरू हेर्नु न
तल तल त हेर्नु त ऊ।
ए यता निकाल्यो रहेछ है।
आउँछ कि बाबा यहाँ पहिला आएर।
बलियो हुन्छ यो।
फेरि निकाल्यो, यतै बाहिरै निस्क्यो।
त्यतै छोडिदिनु पर्छ क्या है?
अँ यतै आयो।
कता आएको, कस्तो ठाउँमा छ नि?
उयो गुन्द्रीमा छ के अरे
ए आयो सर, यतै आयो।
बरु यतै आउनु त।
बरु यता छोडिदिन्छ है म।
अँ छोडिदिनु त।
अँ छोडिदिनु सर, छोडिदिनु छोडिदिनु छोडिदिनु।
कस्तो ठाउँमा छ?
खरिलो रङको खान्छ।
सजिलो छ यहाँ त।
झोलुङ्गो जस्तो रहेछ क्या, प्यारो प्यारो
त्यो झोलुङ्गो छ कि एउटा
झोलुङ्गै हो।
बच्चा झोलुङ्गोमा आएर बस्यो।
यस्तो जङ्गल जङ्गल गएको।
ए त्यो झुलुङ्गोमा गएर बस्यो।
ल आउनु सकिन्छ।
अँ अँ अँ
ल म छोडिदिएँ होइन त्यसो भए।
छोडिदिनु, यहाँ हातले पुगिने रहेछ।
छोडिदिनु अनि आउनु।
त्यो क्यामेरा ल्याएर भिडियो गरिदिनु न यता।
ल्याउनु ल, जानु त।
गिर्न लाग्यो। भित्रै अब भिडियो गर्नु।
ओ कति लामो नि।
यो त पखालो छ कि त्यो त
कसरी बेरेर
यिनीहरू यस्तै हो कि, बेर्छ क्या, जहाँ भेट्यो त्यहीँ बेरिदिन्छ क्या।
ब्लु कलरको थियो कि अस्ति नै। चलेको यहाँ कहिलेबाट हान्नु आएको।
ल जाऊ,
बोरा कसको हो र?
यहाँ मैले ल्याइदिएको।
बोरामा हाल्नु नला नि।
बोरामै हाल म।
यही बोरा
ल ल,
ऊ यहाँ बोरा ल्याएर राखेको छु।
खासै केही त नगर्दो रहेछ त।
यसले झ्याप्प के नि गरेन। यो यिनीहरूको नि बानी फरक फरक हुन्छ क्या।
यो टाउको
यो चाहिँ धामन सर्प हो।
हजुर
यो चाहिँ मान्छेको घर वरिपरि देखिराख्ने आइराख्ने खालको सर्प हो। यो चाहिँ मान्छेलाई त्यस्तो असर चाहिँ पुऱ्याउँदैन यसले। यो अझै लम्बाइमा मोटाइमा अझै अलिक ठुलो हुन्छ।
अझ
अझै ठुलो हुन्छ। अनि यो ठुलो भएको कारणले पनि देख्दाखेरि डर लाग्छ क्या हामीहरूलाई, तर डराउनु पर्ने खालको सर्प चाहिँ होइन यो। डराउनु पर्ने खालको सर्प चाहिँ होइन।
यसले यस्तो टोकिहाल्ने, यस्तो टोकिहाल्यो भने
होइन, यिनीहरूको नि बानी फरक फरक हुन्छ कि, कोही कोहीले चाहिँ एकदम टोकेको टोकेको गर्छ, कोही चाहिँ एकदमै यो जस्तै शान्त हुन्छ होइन। यो
यसलाई यतै छोडिदिउँ कि अब लिएर जानुहुन्छ?
लैजानु बाबु, लैजानु।
होइन, तपाईँहरू डराउनु हुन्न भने त छोडेको राम्रो होइन।
बो बो बो
होइन, छोडिदिउँ
तर यिनीहरूले फेरि यस्तो कुखुराहरू भएपछि चाहिँ कुखुराहरूको
फेरि आउँछ कि बो
कुखुरा
चल्ला सल्ला
आइरहन्छ कि बो के
भएपछि यो गन्धले नै आउँछ।
अन्डाहरू खानलाई आउँछ कि फेरि।
बोरामा पठाइदिनु। उयो बोरामा हाल्नु भएको यहाँ।
मुसा पाल्छु भनेर
अनि कहाँ लगेर छोडिदिने त?
यसलाई चाहिँ तपाईँहरू यसलाई चिन्नलाई चाहिँ कसरी चिन्न सक्नुहुन्छ भनेपछि
अब क्यारे बस्थ्यो भाइ यहाँ।
हजुर अँ अँ अँ
शरीर हेर्नु त कति ठुलो छ, शरीरको भाग यति मोटो छ होइन, ढाडको भाग के, तर घाँटीदेखि टाउको भाग फेरि सानो दिएको छ नि त हेर्नु त।
एउटा म पनि भिडियो बनाउँछु है त, यसको कस्तो हुँदो रहेछ।
यो घाँटीदेखि टाउको भाग फेरि सानो दिएको हुन्छ क्या, अनि यो शरीर चाहिँ फेरि ठुलो हुन्छ, यो शरीर ठुलो, घाँटीदेखि टाउको भाग सानो है। अनि यो गालामा हेर्नु त, गालामा कालो रङको सेतो रङको घेराहरू छ नि टन्ने है। हो, यो कालो सेतो रङको घेराहरू चाहिँ टन्ने हुन्छ। अनि यसरी नै यसलाई चिन्न सकिन्छ कि। यो खरानी रङको भयो मेन, यसको मुख्य रङ भनेको धेरै जस्तो चाहिँ खरानी रङमा पाउँछ। रङ चाहिँ फेरि कालो रङको नि पाउँछ, सेतो रङमा नि पाउँछ, हल्का सेतो रङमा।
अनि यसलाई के गर्ने त नि अब यो हजुरले लर
म ल र अब यहाँ मान्छेको घरबाट हामीले चाहिँ घरबाट निकालेर चाहिँ जङ्गलमा लगेर छोडिदिने हो कि, उसको आफ्नो वासस्थानमा, राम्रो वासस्थान कहाँनिर अब मान्छेलाई पनि केही पनि हुन्न, सर्पलाई पनि केही पनि नहुने ठाउँमा
रेस्क्यु गरेर जङ्गलमा लड्छ नि।
मैले भनेको यतै छोडिदिन्छु म।
लगेर छोडिदिन्छौँ।
बोक्यो फेरि आउँछ कि नि, तपाईँहरूलाई टोक्दैन भने
भयो भयो।
होइन, टोक्छ नि, हामीलाई पनि टोक्छ। यो यसको बानी नै शान्त रहेछ, यो चाहिँ अलिकति शान्तै रहेछ कि, त्यही भएर।
किन नटोक्ने टाइपको रहेछ क्या।
ए सन्तकी रहेछ।
एकदम शान्त रहेछ यो,
टोकेन खासै धेरै विष लाउँदैन होइन सर?
विषै लाग्दैन यसको चाहिँ।
यसको विष लाग्दैन क्या, टोकेन डराउनु पर्दैन यसले।
टोके पनि डराउनु पर्दैन, नर्मल टिटीको सुई लगाउनु भयो भने हुन्छ।
त्यो पनि डराउने।
यो त एकदमै शान्तवाला रहेछ, त्यस्तो सुनिन्न, हल्का
सुनिन्छ सुनिन्छ ल न
अनि यो तराईमा यो केही होइन, हामीले यहाँ ह्याउँदैको जुवा टिपेर फाले जस्तो हुँदो रहेछ यो।
पतला।
उहाँको लागि, तर हामीलाई त
ए उहाँको लागि
हामी डराएर हो।
तपाईँहरू यो ठाउँमा त गोमन र करेत र किङ कोब्रा पनि पाउँछ, फेरि हरियो सर्पहरू पनि आउँछ होइन।
हरियो हरियो
हरियो नि आउँछ, हरियो नि आउँछ।
त्यही त, हरियोहरूसँग डराउनु पर्यो, योसँग चाहिँ खासमा डराउनु पर्दैन कि हामी खासै।
यहाँ त एक दिन त दुई चारजना निक्लिएर घरका जाने का सर्लक्कै पारा बाई यस्तो राखेर हुन्छ। मामा म त माथिसम्म फुर्किदिन्थेँ।
जे होस् हिँडेको देखियोस् या केही छ भने हिँडेको देखियोस्।
त्यहाँतिर उहाँ कस्तो भिड छ अनि के अरे जाने त्यहाँ माथि त। यहाँ त अस्ति फुर्केको हो फेरि बोलायो, त्यहाँ माथि त डर लाग्छ।
भिड छ नि, खस्छ नि तलतिर, ऊ यता आइपुग्छ।
1001 छन्,
कति ज्ञानी रहेछ कि है सर।
हो,
ए आमा
फेरि पनि आउँछ।
कति ज्ञानी हेर्नु न।
यी डराउनन् क्या, केही पाखा पनि डराउनन् क्या यी त।
म त डराउन, म त हरियोहरू त कति।
मैले उ त्यहीँ मानिराखेको छु
यो लाइनमा
त्यहाँ पूजा गर्छौँ हामी।
ल छौ पुच्छर पुच्छर छौ, केही गर्दैन छौ न।
नागको सोरेक छ क्या,
आऊ त्यहाँ
नागको सोरेक छ।
दाइ पनि डराउनु।
यहाँनिर धुप बाल्छु।
भिडियो गरिदिनु न है, यसो देखाइदिनु न है हामीतिर।
पाखैभरि यहाँदेखि त गौवारीसँग हाम्रा कान्छा छोरासँग नागको सोरेक छ।
अलिक तलसम्म त्यो घाँटीतिरको भागलाई। अलि त्यता होइन, उता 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 ल, हो यता, हो त्यता राख,
यहाँ यो यता उता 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 गरिरहेको छ हामीले देखेका है। हाम्रो त
यो त नाक त होइन,
ल यता राख।
नाग नभए पनि नाका बहान त हुन्छ।
ल धन्यवाद सर हजुरलाई।
त्यहाँ थाहै अब को छ को छ भनेर।
एउटा डोरी दिनु न है।
पानीको डोरी।
अनि अस्ति अनि रामजीलाई फोन गरेर एउटा डोरी ल्याइदिएको छ।